नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म अर्जुन खड्का। मुलुक अहिले समस्यै समस्यामा छ। खास गरी सर्वसाधारण नेपाली इन्धन अभावको छटपटीमा छन्। सरकार इन्धन व्यवस्थापन गर्न अक्षम जस्तै बनेको छ। ठूलो आकारको मन्त्रीपरिषद विस्तार र मन्त्रालय विभाजनले राज्यलाई थप आर्थिक भार दिएको छ। कुनै पनि क्षेत्रमा यति बेला उत्साहको सञ्चार भएको सुन्न र देख्न पाइँदैन। सरकारको काम कारबाही र सत्तासीन नेकपा एमालेको पछिल्लो भूमिकाबारे आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व सामान्य प्रशासन मन्त्री एवं नेकपा एमालेका नेता लालबाबु पण्डित। स्वागत छ यहाँलाई।
धन्यवाद।
सामान्य मान्छे सामान्य प्रशासन मन्त्री नै हुनुभएको थियो।
म अहिले पनि सामान्य नै छु। मन्त्री भएको बेलामा पनि सामान्य रूपमा सामान्य प्रशासन मन्त्रालय चलाएको।
सामान्य प्रशासन मन्त्रालयमा चाहिँ असामान्य काम गर्नुभयो चर्चा सुन्दा देख्दा, ती गरेका कामहरू अहिले आफैले हेर्दा चाहिँ कस्तो लाग्छ?
अब मैले देश र जनताको निम्ति र देश र जनतालाई सेवा दिने निजामती प्रशासनलाई मैले देश, जनता र जनताको सेवामा केन्द्रित हुने गरिकन मैले केही सुधारको प्रयत्न गरेँ र केही सुधार सफल भयो र मैले धेरै ठुलो काम गरेँ भन्ने मलाई लाग्दैन, तर सकारात्मक सन्देश गयो र हाम्रो देशको प्रशासन क्षमता अन्तर्राष्ट्रिय स्तरको हुँदाहुँदै पनि त्यसको प्रयोग भएको थिएन र प्रयोग मात्रै होइन, उत्साहहीन अवस्थामा थियो र त्यसलाई मैले उत्साहित बनाउने, राष्ट्रप्रति समर्पित बनाउने, अनुशासित बनाउने, कर्तव्यनिष्ठ बनाउने र यो नेपाल प्रकृतिले हामीलाई सब थोक दिएको छ, नेपाललाई समृद्ध बनाउने काममा नेपाली भएर नेपाली मनले विश्वासको साथ काम गरौँ भन्ने उत्प्रेरणा जगाएको हुँ।
तर आलोचना पनि धेरै भएको थियो नि तपाईँलाई त्यतिखेर।
हो, आलोचना पनि भएको थिए। नेपाली हुँ भनेर भन्ने, तर नेपाललाई लुट्न खोज्ने, नेपाललाई बनाउन खोज्ने होइन, अनि सपनाको संसार अन्य देशलाई देख्ने अनि नेपाली जनताबाट लुटेर सपनाको संसारमा गएर आफ्नो निजी जीवन व्यतीत गर्न खोज्ने, नेपाल र नेपालीको निम्ति आफ्नो कर्तव्य पुरा नगर्ने। त्यसैले गर्दा मैले भनेको छु कि नेपालको नागरिकता लिँदैमा नेपाली भएँ भनेर भन्नु, गर्व गर्नु ठुलो कुरा होइन। नेपालको निम्ति मैले केही योगदान गर्नै पर्छ। योगदान नगर्ने हो भने नेपाली भएको सार्थक के हो भनेर मैले प्रश्न उठाएको थिएँ।
तपाईँले जो कानुनमा परिमार्जन गर्नुभयो, गराउनुभयो नि, त्यसको असर कति पर्यो निजामती प्रशासनमा?
अब एउटा कुरा के हो भन्दाखेरि मैले निजामती सेवा ऐन लिएर आउँदा त्यतिखेर मलाई लागेको थियो धेरै ठुलो असर त पर्दैन, तर हाम्रो नेपालको प्रशासनमा धमिरा चाहिँ कहाँ कहाँ पुगेको छ भन्दाखेरि टुप्पोसम्म धमिरा पुगेको छ भनेर लागेको थियो र मैले धमिरालाई चाहिँ फाल्नको निम्ति नै मैले निजामती सेवा ऐनमा चाहिँ संशोधनको व्यवस्था लिएर आएँ। अब अहिले संविधानको 191 धारामा पनि परिसकेको कारणले गर्दा निजामती क्षेत्र मात्र होइन, सम्पूर्ण क्षेत्रमा सुरक्षादेखि लिएर ब्याङ्किङ क्षेत्रदेखि लिएर शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा र हुँदाहुँदा राजनीतिमा पनि है।
सुरक्षा निकायका उच्च अधिकारीहरूको राजनीति।
त्यसैले गर्दा मैले भनेको थिएँ, मैले एउटा घरको ढोकाबाट पसेको छु, कोठा कोठामा पस्छु, फेरि माथि बैगलमा उक्लिन्छु, बरन्डा र छानासम्म पनि पुग्छु भनेको हुँ। त्यसै कारणले सबैभन्दा छाना के हो भन्दा त राजनीति हो है। त त्यहाँ पनि प्रतिबन्ध लाग्ने गरिकन व्यवस्थापन गरिएको हुनाले गर्दा यसको मलाई लाग्छ धमिराहरू थुप्रै मरेका छन्। कसैले ले चाहिँ नेपाललाई माया गरेर विदेशको मोह त्यागे र कसैले चाहिँ नेपाललाई माया मारेर अनि विदेशप्रति मोह राखे र उनीहरूले सेवाहरू छोडेर गए।
सामान्य प्रशासन मन्त्री त्यो तपाईँको विगत भइसक्यो, त्यो विगत र अहिले पूर्व मन्त्री बीच के अन्तर हुँदो रहेछ?
अब एउटा कुरा के हो भने म त सकारात्मक सोचको साथ काम गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले छोडिसकेपछि सामान्य प्रशासन मन्त्री जो अहिले आउनुभएको छ उहाँ चाहिँ मन्त्रालयमा गएकै दिन मलाई चाहिँ भेट्छु भन्नुभयो। म आउनुहोस् भने म कहाँ आउनुभयो, 2 घन्टा बसेर छलफल भयो र तपाईँले अगाडि सारेको नीतिहरूलाई म सबै फलो गरेर अगाडि बढ्छु र थप काम गर्छु भनेर भन्नुभयो। अहिले अब काम गर्दै हुनुहुन्छ, रिजल्ट चाहिँ आउन चाहिँ बाँकी नै छ। त्यस कारणले गर्दाखेरि म अहिले देशको नागरिक छु र नेकपा एमाले पार्टीको पोलिट ब्युरो सदस्य पनि छु र त्यस कारणले गर्दाखेरि पार्टीको र देश र जनताको काम गरिरहेको छु।
तपाईँले एउटा कार्यकाल भए पनि पुरा मन्त्रीको रूपमा काम गर्नुभयो। एउटा व्यक्तिले, एउटा मन्त्रीले, एउटा पात्रले चाहँदा पनि नेपालमा धेरै नसके पनि केही सुधारको सङ्केत, सुधारको बाटोमा लग्न सकिन्छ, लान सकिन्छ भन्ने बाटो बन्यो अथवा त्यो प्रमाणित गर्नुभयो भनेर मान्न सकिन्छ तपाईँको कामलाई?
मेरो 3टा चाहिँ प्रस्ताव थियो, त्यसमध्ये एउटा प्रस्ताव मात्र पारित भएको हो। दोस्रो प्रस्ताव श्रम ब्याङ्कको अवधारणासँग जोडिएर मैले 10 वर्षभित्रमा नेपालबाट अहिले चाहिँ श्रमको खोजीमा विदेश गएका सबै युवालाई नेपालमा काम दिएर फर्काउँछु भन्ने मेरो अठोट थियो। त्यो चाहिँ विधेयक बनेर लामो समय चाहिँ अर्थ मन्त्रालयमा चाहिँ रोमलिएर बस्यो र त्यो अगाडि बढ्न सकेन है। त्यसपछि मेरो अर्को थियो कि एउटा आर्थिक क्षेत्रमा सुधार गर्ने नै र आर्थिक क्षेत्रको सुधार गर्न साथ मलाई के विश्वास थियो भने मेरो 3टा आइटम, एउटा डिबिपिआर,
त्यो पछिल्ला दुईटा कुरा चाहिँ, पछिल्ला दुईटा तपाईँले भन्नु, यो चाहिँ सामान्य प्रशासन मन्त्रालयलाई कसरी आकर्षित गर्न सक्थ्यो त्यो मन्त्रालय?
श्रम ब्याङ्कको अवधारणा। होइन, मैले सामान्य प्रशासन मन्त्रीको हिसाबले भने होइन, देशको मन्त्रीको हिसाबले मैले क्याबिनेटमा प्रस्ताव राखेको हुँ। तर श्रम ब्याङ्कसँगको अवधारणा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत अगाडि बढेको थियो र अर्को प्रस्ताव थियो यो रिमिटेन्सहरूलाई व्यवस्थापन गर्ने कुरासँग जोडिएर त्यो अर्थ मन्त्रालयसँग जोडिन्थ्यो। त्यस कारणले गर्दा जुन विषय अर्थ मन्त्रालयसँग जोडिएर गए ती सबैलाई चाहिँ एकदम घाँटी निमोटेर अनि अगाडि बढ्न दिइएन। तर यो सामान्य प्रशासनसँग जोडिएको विषयलाई चाहिँ हामी अगाडि बढायौँ र ऐन पनि पारित भयो। 17 महिना लगाएर ऐन पारित भयो र संविधानमा पनि व्यवस्था भएर आयो। त्यस कारणले गर्दा 3टा मध्ये म एउटा विषय मात्र सफल भएको म ठानेको छु र अझै दुईटा बाँकी छन् र यो दुईटा विषय पनि हामीले चाहिँ पारित गरेर अगाडि बढ्यौँ भने मलाई विश्वास छ 20 वर्षमा यो मुलुक संसारमा अहिले मगन्ते दाता अहिले मगन्तेको रूपमा छ, दान मागिरहेको छ भने हामीले 20 वर्षपछि नेपालले अरू मुलुकलाई दान दिने स्थितिमा पुग्छ भन्ने मेरो विश्वास हो र मेरो विश्वास अठोटलाई मैले चाहिँ व्यवहारमा रूपान्तरण गर्न लागेको थिएँ।
तर कानुन ल्याएर मात्रै, त्यो तपाईँले भनेका कुरा गरेर मात्रै होइन नि त, त्यसको लागि ड्राइभ गर्ने मान्छे पात्रहरू पनि त त्यत्तिकै सबल सक्षम।
अब एउटा कुरा के हो भने मैले मेरो विचार चाहिँ अगाडि सारे र एउटामा सफलता मिल्यो, बाँकी दुईटा एउटा चाहिँ विधेयक बनेर चाहिँ अर्थ मन्त्रालयमा अड्केर बस्यो र अर्कोको पनि विधेयक बन्ने तयारीमा थियो। त्यसकारणले म अहिले पनि भन्न चाहन्छु कि थप दुईटा चाहिँ लाई पारित गरेर नेपाललाई समृद्ध मुलुक, सुखी सम्पन्न मुलुक अहिले जस्तो चाहिँ माग्ने र थोरै पनि अरूले असहयोग गर्यो भने हामीले चाहिँ बाफ रे बाफ चिच्याउनु पर्ने स्थिति कमजोर मुलुकको रूपमा जुन छ त्यसबाट हामी सम्पन्न समृद्ध मुलुक बन्न सक्छौँ भन्ने मेरो विश्वास
अब पछिल्ला दिनको हालसालैका दिनमा हौँ, तपाईँको चुलो बलेको छ?
छ। मेरो चाहिँ चुलो चाहिँ जेन तेन बलेको छ है। कहिले चाहिँ बिजुलीबाट चाहिँ म भात पकाउँछु र कहिले ग्यासमा पनि। अस्ति नै पनि मैले चाहिँ फारोतिनो गरेर र ग्यास प्रयोग गरेको छु। अस्ति एकजना मलाई जाडोमा चाहिँ नुहाउनलाई ग्यासबाट चाहिँ पानी तताउनु पर्ने भएकोले गर्दा अस्ति मेरो एउटा इन्टरभ्यूमा घाममा सिलिन्डर राखेर अनि चाहिँ बचे खुचेकोले चाहिँ मैले चाहिँ नुहाउनलाई घाममै चाहिँ बालेर चाहिँ पानी तताएँ भनिसकेपछि एकजना साथीले मलाई चाहिँ एउटा सिलिन्डर चाहिँ ग्यास चाहिँ ल्याइदिनु भएको थियो मेरो दुःख देखेर। तर के हो भने नेपाली जनताको अहिले लोड सेडिङ त्यतिकै छ, तेल पेट्रोलको लाइन त्यतिकै देखिन्छ, ग्यासको लाइन त्यतिकै छ।
समस्यै समस्यामा
त्यस कारणले गर्दाखेरि अहिलेको आपूर्ति व्यवस्थापन र यो पारवाहन सुविधा जुन नेपालले पाउनु पर्ने हो त्यो सिमानामा रोकिएको कारणले गर्दाखेरि र कतिपय राजनीतिक कारणले गर्दाखेरि पनि नेपाली जनताले धेरै दुःख कष्ट पाएका छन्।
यता नेपाली जनताले ग्यास समयमा नपाउने, महिनौ नपाउने, जाडो छ, हिटर ताप्न त छोडिदेऊ, नुहाउन तातो पानी नपाउने, अनि लाइनमा बस्नुपर्ने, पेट्रोल हाल्न त्यो पनि सर्वसाधारण निजी सवारी साधनलाई त महिनामा एक दुईपल्ट मात्र, त्यो स्थिति छ। तर तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँ मन्त्रालय फुट्याउन, मन्त्रीको सङ्ख्या थप्न तल्लीन हुनुहुन्छ। कसरी बुझ्ने यो जनताको पिरमार्का बुझेको नेकपा एमाले?
अब एउटा कुरा के हो भने अहिले नेकपा एमालेको नेतृत्वमा संयुक्त सरकार छ र संयुक्त सरकारले संयुक्त भावना अनुरूप नै अगाडि बढ्नुपर्ने स्थिति छ। नेकपा एमालेको मात्रै भावना अनुरूप चाहिँ सरकार चल्या छ भन्ने म मान्दिनँ। र जहाँसम्म नयाँ संविधान जारी भएको छ र नयाँ संविधान जारी सँगसँगै एउटा कठिनको अवस्थामै पनि यो नयाँ सरकार बनेको हो। त्यसैले गर्दाखेरि जहाँसम्म जति यो मुलुकको प्रशासनलाई चुस्त दुरुस्त राख्नुपर्ने, राजनीतिलाई पनि चुस्त दुरुस्त बनाउनु पर्ने स्थिति हो। एक त दुनियाँमा हामी एक किसिमले बदनामै भयौँ कि सानो मुलुकमा 601 सांसद है, धेरै प्रश्न उठ्यो जनतामा, तैपनि हामीले बोक्यौँ, बोकेरै अगाडि बढ्यौँ। अब अर्को कुरा के हो भने यो सङ्ख्या ठुलोले चाहिँ गुणात्मक फड्को मार्छ भन्ने चाहिँ लाग्दैन है, लाग्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेको नयाँ संविधानमा चाहिँ 25 जना चाहिँ मन्त्रीको व्यवस्था चाहिँ गर्ने भनेर चाहिँ राखिएको हो, किनभने घटाउनु पर्छ भनेर, सांसदको सङ्ख्या पनि घटाउनु पर्छ भनेर घटाइएको स्थिति हो। र प्रशासन सुधार का विभिन्न समयमा आयोग मार्फत दिइएका सुझाव र समितिहरू मार्फत दिएको सुझावले नेपालमा चाहिँ मन्त्रालय जुन 26वटा मन्त्रालय थियो त्यो मन्त्रालयको सङ्ख्या पनि धेर भयो भनेर अनि है 18 सङ्घीयता लागू हुनुभन्दा अगाडि 18, सङ्घीयता लागू भइसकेपछि 12वटा मन्त्रालयमा झार्ने।
18 भन्दा माथि त भनेकै छैन।
तर अहिले जुन मन्त्रालय फुटाइएको छ, मन्त्रीको सङ्ख्या बढाइएको छ, यसप्रति म पनि चाहिँ दुःख चाहिँ अनुभूति गरिरहेको छु। अब प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पनि केही केही पऱ्यो होला संयुक्त सरकारको कारणले गर्दाखेरि। तर के हो भने अहिले नेपालमा
तपाईँको पार्टीको नेता माधव कुमार नेपालले पनि आज भोलि यो राम्रो भएन भनेर विरोध गर्नुभएको छ।
अब एउटा कुरा के हो भने नेपाली जनताले नपचाएको कुरालाई त राम्रो भन्न मिलेन। तर कुरो के हो भन्दाखेरि नेपालको संयुक्त सरकारमा अहिले कतिपय राजनीतिक पार्टीहरू च्याखे थाप्नको निम्ति पार्टी बनेका छन् र एकजना भयो भने पनि म त मेरो पार्टीबाट चाहिँ मन्त्री भइएन भने पार्टीको के अर्थ, वा चाहिँ म चाहिँ नेता भएको के अर्थ, वा एक्लै सांसद भए पनि मन्त्री भइएन भने के अर्थ छ भन्ने चाहिँ स्थिति देखिएको हुनाले गर्दाखेरि अहिले नेपालमा धेरैवटा पार्टीहरू छन् र ती साना साना पार्टीहरूलाई मिलाएर लैजानुपर्ने बाध्यताले पनि होला, तर जुनसुकै बाध्यताले भयो भने पनि जनतामा सन्देश राम्रो गएन।
मैले बुझ्न खोजेको चाहिँ नि, प्रधानमन्त्री आजसम्म यस्तो पात्र भेटिएन कि सरकार ढले ढलोस्, मलाई त्यो छैन, तर म बेसिक कुराबाट मा सम्झौता गर्न सक्दैन, एउटा निश्चित आकारभन्दा ठुलो मन्त्री परिषद बनाउन सक्दिनँ, बार्गेनिङ अनुसार सबैलाई मन्त्री पद बाँड्दै जान सक्दिनँ, मन्त्री परिषद भन्दा पनि उप प्रधानमन्त्री परिषद जस्तो भएको छ अहिले त, त्यस्तो बनाउन सक्दिनँ भनेर बोले त झन् जनताको सिम्पथी, पपुलारिटी सबै पाउने होइन भने केले बाध्यता?
सबभन्दा राम्रो त्यही हुन्थ्यो, संविधानले तोकिएको घेराभित्र चाहिँ मन्त्रीमण्डलको सङ्ख्या र चाहिँ जुनसुकै बाध्यता देखाएर भए पनि चाहिँ मन्त्रीको सङ्ख्या बढाउन नहुने र आँट र हिम्मतको साथमा चाहिँ आफ्नो चाहिँ संविधानमा भएको कुरा र जनताको भावनालाई बुझिदिएर अनि सानो सङ्ख्याको मन्त्री परिषद चाहिँ बनेको भए राम्रो हुन्थ्यो।
हामीले
मन्त्रालयको सङ्ख्या पनि कम भएको भए हुन्थ्यो। तर मैले केही मन्त्रालयहरूमा फुल मन्त्री पनि, राज्य मन्त्री पनि, सहायक मन्त्री पनि, यो भनेको राज्यको कसैले आफ्नो पहिचान थपे होला, तर जनताको आवश्यकताले, राष्ट्रको आवश्यकताले भन्दा पनि व्यक्तिको स्वार्थको कारणले नै यति सङ्ख्या पुगेको हो।
सहायक मन्त्री
त्यस कारणले व्यक्तिको स्वार्थको पछाडि राज्य सिँगै चाहिँ लाग्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यही त केले गाँच्छ? माधव कुमार नेपालजी आज विरोध गर्नुहुन्छ, उहाँको क्याबिनेट पनि जम्बो थियो, भोलि माधव नेपाल प्रधानमन्त्री हुनुहोला यस्तै गर्नुहुन्छ, अनि त्यतिखेर केपी ओलीलाई असहमति हुन्छ। कुर्सीमा जो पुगेको छ त्यसले चाहिँ नेपालीको भावना बुझ्दै नबुझ्ने कसरी अन्धो बनाउँछ कुर्सीले?
अब एउटा कुरा खेरी अन्धो को कसरी बन्नुभयो मलाई थाहा छैन, तर म आफूले चाहिँ पहिलो पटकै मन्त्री परिषदमा मैले काम गर्ने मौका पाएँ। हिम्मत पनि मैले गरेर गलत कुराहरूसँग कुनै खालको सम्झौता मैले गरिनँ। किन भन्दाखेरि मेरै समयमा पनि एउटा मन्त्रालयमा 3टा सचिव राखौँ भनेर त लामो समय 11 महिना बहस चलेको थियो, तर मैले मानिनँ नि, मैले मानिनँ न। मैले छोड्नुपर्छ भने म छोड्न तयार छु, तर म मानिनँ।
अर्थ मन्त्रालय।
त्यस कारणले गर्दाखेरि बाध्यताको पछाडि लाग्ने भन्दा पनि आफ्नो पछाडि चाहिँ बाध्यतालाई परै छोडेर चाहिँ हिँड्ने स्थितिमा चाहिँ नेतृत्व रहनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ मधेसको नेता, लामो समयदेखि मधेसमै क्रियाशील हुनुहुन्छ। मध्य तराईको जिल्लामा जन्मेर पूर्वी तराईको विराटनगर मोरङ क्षेत्रमा 40 सालदेखि झन्डै झन्डै क्रियाशील हुनुहुन्छ। अहिले तराई मधेसमा भइरहेको आन्दोलन के हो, के लाग्छ तपाईँलाई?
अब एउटा कुरा के हो भने संविधान सभाबाट संविधान जारी भएको छ। देशका सबै क्षेत्रका जनताका सबै भावनाहरू संविधानमा प्रतिबिम्बित भयो भन्ने म ठान्दिनँ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रको केही न केही छुटफुट भएको छ र यो संविधानलाई समृद्ध बनाएर लिएर जानुपर्ने स्थिति छ। तर सङ्कटको बेलामा एक भएर लाग्नुपर्ने स्थितिमा अहिले जुन तराई मधेस आन्दोलन सुरु भयो, योमा चाहिँ कुबेलाको भयो भन्ने चाहिँ मलाई हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ जुन मैले तिनवटा कुरा उठाएको छु कि नेपालको आन्तरिक मामला जुन छ आन्तरिक रूपमा छलफल गरेरै समाधान गर्नुपर्छ। संविधान सभाबाट चाहिँ संविधान चाहिँ जारी गर्ने कुरामा चाहिँ संविधान सभामा आइसकेपछि फेरि सडकबाट संविधान जारी गर्छु भन्ने यो द्वैत मानसिकता जसले बोक्नुभयो, यो गलत मानसिकता बोक्नुभयो। र अर्को कुरा नेपालको राजनीतिक आन्दोलनलाई 10 गज्जामा लगेर चाहिँ 10 गज्जाबाट निर्णय गर्छु भन्ने नोमेन्स ल्यान्डबाट निर्णय गर्छु गराउँछु भन्ने जुन गर्नुभयो यो पनि गलत हो। र नेपालको सबैभन्दा अझै अहिले कहीँ सङ्कट छ भने उद्योग धन्दा बन्द छ, बेरोजगारी छ र जनसङ्ख्याको चाप पनि त्यति नै धेरै छ र कष्टकर जीवन चाहिँ तराई मधेसमै छ, सबभन्दा बढी कष्टकर जीवन छ।
तर तपाईँ सत्तासीन एमालेको नेता,
र स्कुल बन्द छ, उद्योग धन्दा बन्द छ, त्यो राजनीतिको थलो भएकोमा मलाई चाहिँ दुःख लागेको छ। र अर्को कुरा के हो भने धार्मिक आस्थाको केन्द्र तराई मधेसको धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्र जनकपुर मन्दिरलाई पनि राजनीतिको केन्द्रको रूपमा चाहिँ जुन अहिले लगियो त्यो पनि मलाई गलत लागेको छ। त्यस कारणले गर्दाखेरि नपुगेको कुरालाई संविधान संशोधन गरेर समस्याहरूलाई समाधान गर्नुपर्छ, यसमा कुनै दुई मत छैन।
तर
तर के हो भने मुलुकलाई अप्ठ्यारोमा र संविधान सभाबाट जारी भएको संविधानलाई सडकमा गएर आफू संविधान सभामा बस्दा बस्दै आगो लाउने काम जुन प्रयत्न भयो त्यो गलत
तपाईँहरू सत्तासीन एमाले, तपाईँहरू प्रमुख दलहरू अन्यत्रको आन्दोलनलाई चाहिँ तत्कालै सम्बोधन गर्न सक्ने, पहिले भएको प्रदेशलाई बढाएर भए पनि सुर्खेतमा आगो लाग्यो, मान्छे केही मरे 2-3 दिनमै सम्बोधन गर्ने, यत्रो तराई मधेसमा हुँदा चाहिँ तपाईँहरू कानमा तेल हालेर बसेपछि अनि
होइन। तराई मधेसमा भएको आन्दोलनको कुराहरूलाई सम्बोधन गर्ने कुरामा त कुनै केही दुई मत छैन। जो जायज मागहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्छ। र म आफै क्याबिनेटमा भएकै बेलामा चाहिँ दुईवटा चाहिँ संविधानमा संशोधनको प्रस्तावहरू क्याबिनेटले अगाडि बढाएर अहिले चाहिँ विधेयकको रूपमा चाहिँ संविधान संशोधनको प्रक्रियामा छ। त्यसकारणले हामी आन्दोलनप्रति गम्भीर थिएनौँ भन्ने होइन र दुःखद घटनाहरू घटेका छन्, ती दुःखद घटनाहरूमा शहादत प्राप्त गर्नेहरूलाई राहतको लगायतका विभिन्न कुराहरू पनि हामीले त्यतिखेर पनि गऱ्यौँ र निरन्तर सरकारले गर्ने कुरा हो। तर कुरा के हो भन्दाखेरि अहिले नेपाली जनताले पारवाहन सुविधा नपाएको कारणले गर्दाखेरि, सिमाना बन्द भएको कारणले गर्दा, नाकाबन्दी भइरहेको कारणले गर्दाखेरि बढी दुःख पाएको स्थिति हो।
त्यो
त्यस कारणले गर्दाखेरि यो नाकाबन्दी नेपालको आन्तरिक मामलामा चाहिँ अरू देशले नाकाबन्दी गर्नु जायज होइन। त्यसै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन अनुसारले चाहिँ हामीले पारवाहन सुविधा पाएको हो र नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हो र छिमेकी राष्ट्र भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो र पञ्चशीलको सिद्धान्त हामीले मान्ने भएको कारणले गर्दाखेरि पञ्चशीलको सिद्धान्त अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भारतले नाकामा जो नेपाली पक्षबाटै समस्या छ भनेर गरेको छ त्यो जग जाहेर छ। म आउन चाहन्छु तपाईँलाई, पहिले सम्झौता गर्ने, दुईवटा प्रदेश दिन्छु भन्ने, जे जे माग गरे आँखा चिम्लेर सम्झौता गर्ने, अनि पछि आएर तराई मधेसमै 5-6 वटा प्रदेश बनाइदिने, अनि कसरी चित्त बुझ्छ त त्यहाँ?
होइन, एउटा कुरा के बुझौँ भने संविधान सभालाई पूर्ण अधिकार छ कि छैन चाहिँ संविधान जारी गर्ने। संविधान सभालाई पूर्ण अधिकार संविधान जारी गर्ने स्थिति छ भने संविधान सभाले गरेको को जुन संविधान जारी छ त्यसलाई फलाना समयको चाहिँ सम्झौताले काट्छ भनेर संविधान सभाबाट जारी भएको संविधानलाई सम्झौताले काट्छ कि संविधानले काट्छ?
पछिल्ला
त्यसै कारणले
निर्णयहरूले, पछिल्ला कदमहरूले अघिल्ला कदमहरूलाई संशोधन परिमार्जन गर्न सक्छ।
गर्न सक्छ। त्यस कारणले यसमा कुनै दुई मत छैन।
समाधान कसरी हुन सक्छ?
होइन, समाधान त नेपालको अहिलेको संविधानलाई समृद्ध बनाएर समाधान हुन सक्छ र द्विपक्षीय वार्ताबाट नै समस्याको समाधान हो, वार्ता र सम्बन्ध।
वार्ता र संशोधनको बाटोबाट, वार्ता र संशोधनको बाटोबाट। हस् हस्, धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित। मुलुकको पछिल्लो राजनैतिक अवस्था, तराई मधेसमा जारी आन्दोलन र अबको समस्या समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी अहिलेलाई यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।